Hello friend, this is Pritam. Tips to Nepal च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यो भिडियोमा म बिश्वका अनौठा ठाउँहरुको बारेमा बताउन गइरहेको छु।
कुबर पेडी, अस्ट्रेलिया। धरतीको तल बसेको सहरको बारेमा तपाईले कहानीहरूमा कतै सुन्नुभएको होला, तर अस्ट्रेलियामा रहेको यो सहर यिनै कहानीहरूलाई जीवित गर्छ। कुबर पेडी अस्ट्रेलियाको दक्षिणमा स्थित छ। यो जग्गा ओपल यानि दुधिया पत्थरको लागि प्रसिद्ध छ। यो सहरलाई ओपल क्यापिटल पनि भनिन्छ, किनकि विश्वमा सबभन्दा धेरै ओपल यहीँबाट निकालिन्छ। ओपलको अलावा यो सहर भूमिगत घरहरूको लागि प्रसिद्ध छ। यहाँका धेरैजसो घरहरू जमिनको तल बनेका छन् र केही पहाड खनेर बनाइएको छ। यहाँ यस्ता प्रकारका घरहरू दिनमा कडा गर्मीको लागि बनाइएको हो। तपाई सोच्नुभएको होला जमिनको भित्र कालो अँध्यारो गुफा जस्तो होला, त्यो तपाई गलत सोच्दै हुनुहुन्छ, किनकि यहाँका घर आम घरभन्दा पनि सुन्दर लाग्छन्। यहाँ सबै चिज अन्डरग्राउन्डमा छन्, जस्तै कि दोकान, होटल, चर्च र यहाँ तक कि स्विमिङ पुल र क्याम्पिङ पनि सबै अन्डरग्राउन्डमै छन्। Kingdom of the little people, China. यहाँ श्री बाहुन्ने अर्थात् पुड्के मानिसहरू मात्र बस्दछन्। यो सहर चाइनाको कुनमिन युनानमा स्थित छ र यसको निर्माण रियल इस्टेट च्यान मिङजिङले गरेका थिए। यहाँ त्यही मात्र मानिस रहन्छन् जसको लम्बाइ 51 इन्चभन्दा ज्यादा नहोस्। दिनमा यिनीहरू यो डिस्नील्यान्डको थिम पार्कमा आधारित घरहरूमा रहन्छन् र रातमा सामुन्ने रहेको बोर्डिङ हाउसमा जान्छन्। यो खास गरी यिनीहरूको लागि बनाइएको हो। यो थिम पार्क चाइनाको एकदम आकर्षित डेस्टिनेसन हो र यी सारा मानिसहरू यहाँका इम्प्लोइ हुन्, जसले यहाँ टुरिस्टको लागि अलग अलग पर्फर्मेन्स गर्छन्। यो थिम पार्क पुड्का मानिसहरूको मजाक बनाउनको लागि भनेर आलोचना पनि गरिन्छ, तर यहाँको प्रबन्धकको भनाइ छ कि उनले यिनीहरूलाई जब र राम्रो जिन्दगी दिएका छन्, जो यति सजिलै उनीहरूलाई मिल्ने थिएन। म्यान्सियत नसर, इजिप्ट। सहरमा फोहोरको समस्या आम हुन्छ, तर के तपाईँले यस्तो सहर जान्नुहुन्छ जो फोहोरमै बसेको छ? कायरो इजिप्टको नजिक एउटा यस्तो सहर छ जहाँ तपाईँलाई हरेक ठाउँ, सडक, गल्लीमा, यहाँ तक कि घरको माथि छतमा तपाईँलाई फोहोर मात्र देखिन्छ र यस कारणले यो सहर गार्बेज सिटीको नामबाट प्रख्यात छ। यो सहर 5 वर्ग किलोमिटरमा फैलिएको छ। यहाँ लगभग 2.5 लाख मानिस रहन्छन्। यहाँका मानिसहरू रिसाइक्लिङको काम गर्छन्, जो कायरो सहरको पुरा फोहोर जम्मा गरेर ल्याउँछन् र यहाँ तिनीहरू रिसाइकल गर्छन्। यिनीहरू आफ्नो काममा एकदमै मेहनती छन्। फोहोरको 90% रिसाइकल गरिन्छ, जो कोही पनि विकसित देशको तुलनामा 4 गुणा ज्यादा हो। मियाकिजिमा, जापान। एउटा यस्तो सहर जहाँ सबै मास्क लगाउँदछन्। यो सहर एउटा द्वीपमा बसेको छ जहाँ सक्रिय ज्वालामुखी छ। यो सहरको आबादी करिब 2500 छ। यो द्वीपको ज्वालामुखी कैयौँपल्ट विस्फोटन भएको छ। 14 जुलाई 2000मा यो ज्वालामुखी फेरि विस्फोटन भयो। त्यसपछि यो सहरलाई पुरै खाली गराइयो। यो घटनाको 4 सालपछि यो द्वीपका निवासीलाई यहाँ जानको लागि अनुमति दिइयो। ज्वालामुखीबाट लगातार सल्फर डाइअक्साइडको ग्यास अझै पनि यहाँ निस्कन्छ। यसकारण यहाँका निवासीहरूले ग्यासको मास्क अनिवार्य राख्दछन् र लगाउँदछन्। Thames town, China. चीनको अर्थव्यवस्था केही दशकमा काफी तेजले बढिरहेको छ र आज यो दुनियाँको दोस्रो अर्थव्यवस्था हो। यही अर्थव्यवस्थालाई बनाइराख्नको लागि र कोही एक सहरलाई बोझ धेरै नपरोस्, त्यसैले चाइनाले कैयौँ नयाँ सहरको निर्माण गरेको छ। यिनी सहरको निर्माण काफी तेजले भयो, यति छिटो कि यिनलाई बस्न समेत फुर्सद भएन। यिनै मध्येको एक हो थेम्स टाउन, जसलाई इङ्ल्यान्डको कपीको रूपमा बनाइएको छ। यसलाई लन्डनको रूपमा बनाइएको हो। यसलाई लन्डनको नदी थेम्सको नामबाट राखिएको छ। यो सहरको गल्ली, घर, सडक, पार्क आदि सबथोक इङ्ल्यान्डको सहरको कपी गरिएको छ र यो चाइनामा सानो इङ्ल्यान्ड जस्तै लाग्दछ। यो सहर इङ्ल्यान्डको कपी भएर मसहुर भएको होइन, यो यसरी मसहुर भयो कि यो सहर लगभग खाली छ। आजसम्म यहाँ रहन मानिसहरू आएका छैनन्, त्यसैले यसलाई घोस्ट टाउन पनि भनिन्छ। सेन्टेलिया, पेन्सिल्भेनिया, USA। यो एउटा यस्तो सहर हो जहाँ धरतीको तल हमेसा आगो जलिरहन्छ। यो 1962मा कोइला खानीमा लागेको आगोको नतिजा हो। सेन्टेलिया एउटा सिम्पल फले फुलेको सहर थियो, तर 1962मा कोइला खानीमा लागेको आगोको कारण बिस्तारै बिस्तारै उजाड भयो र आज यो सहरको आबादी मात्र 10 छ। यिनीहरू ती मानिस हुन् जसले आफ्नो जिन्दगीको अन्तिम समय यो सहरमा गुजार्न चाहन्छन्। भनिन्छ कि कोइला खानीमा लागेको आगो अझै 250 सालसम्म पनि जलिरहन्छ। The villages, Florida, USA. यदि तपाईँलाई रिटायरमेन्ट पछि एउटा शान्त र आदर्श सहर खोजिरहनु भएको छ भने यो सहर तपाईँलाई मनपर्छ। युएसए फ्लोरिडामा स्थित यो सहर वृद्ध मानिसको लागि मात्र हो। यहाँको नियम छ कि यहाँ कोही पनि 19 सालभन्दा कमका नरहुन्। हरेक घरमा एउटा यस्तो व्यक्ति हुनुपर्छ जो कमसेकम 55 साल वा त्योभन्दा ज्यादा होस्। यी बन्देजका बावजुद यो अमेरिकाको सबभन्दा तेज गतिले बढिरहेको सहर हो।
यो सहर रिटायर्ड मानिसहरूलाई शान्तिपूर्ण वातावरण दिनको लागि बनाइएको थियो र यो आफ्नो लक्ष्यमा लगभग सफल भएको छ, किनकि यहाँ क्राइम एकदम कम छ। आजसम्म मात्र एक मर्डरको घटना सार्वजनिक गरिएको छ। आशा गर्दछु फ्रेन्ड तपाईहरुलाई यो भिडियो पक्कै पनि मन पर्यो होला। मन परे लाइक गर्न नभुल्नु होला, त्यस्तै यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला। Thanks for watching.